धन्यवाद दिन्छु हाम्रो सिनियर पास्टर सिलास दाजुलाई। अनि मैले यो मौका पाएँ, यो समयमा मैले वचन बोल्नको निम्ति मैले यो मौका पाएको छु र धन्यवाद छिरिङको टिमलाई वर्सिपमा हामीलाई डोर्याउनु भयो, धन्यवाद। अनि आज म तपाईँको माझमा मैले छोटो छोटो वचन लिएको छु र वचनमा जानुभन्दा अगाडि म आज मैले यो वचनको भार पाउँदै गर्दाखेरि मेरो शरीर र आत्माको लडन्ता भइरहेको बेलामा है, म आज मैले के अरे समयलाई लिनुभन्दा अगाडि, वचनलाई लिनुभन्दा अगाडि मेरो यस्तो के अरे आत्मा र शरीरमा चाहिँ पुरा लडन्ता भइरहेको थियो। शरीरले भन्छ तँ वचन नबोल भन्दैछ, अनि आत्माले भन्छ तँ वचन बोल। किनकि आत्माले अन्त्यमा गएर चाहिँ के निर्णय ल्यायो भन्दाखेरि आत्माले अहिले बोलेको वचन चाहिँ आजको रातमा, आज यो दिनमा मात्र सीमित छैन, अन्त्यसम्म हुनुपर्छ भनेर आत्माले निर्णय गरेपछि आज म तपाईँहरूको माझमा म वचन लिएर आएको छु। हालेलुया। हामीले आत्मासँग, आत्माले जितेपछि, शरीरलाई आत्माले जितेपछि म तपाईँको माझमा वचन लिएर आएको छु। यो लडन्ता चाहिँ अवश्य हुन्छै हुन्छ, किनकि यो सुनौलो अवसर, यो मौका, यो वचनको समयमा चाहिँ शैतानले धेरै के आक्रमण गर्छ। त्यसैले शरीर र आत्माको लडन्तामा मैले आत्मासँग विजय भएर, आत्मामा विजय भएर तपाईँहरूको माझमा मैले वचन लिएर आएको छु। र मैले बोलेको वचनमा तपाईँले राम्रो सुनिदिनुहोस्। मैले कति सक्छु कति सक्दिनँ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र आज मैले यो 2018मा 29मा बोलेको वचन छ। र यो वचनमा जानुभन्दा अगाडि म सानो अलिकति के अरे अर्थ के अरे परिचय लिन्छु, परिचय दिइहाल्छु। कलस्सीको पत्रिकामा जानेछौँ। यो कलस्सीको पत्रिकाको परिचय अलिकति दिइहाल्छु है। यसमा चाहिँ मैले पहिला बोल्दाखेरि भनेको अलिकति बुझेको थिइनँ, आज म अलिकति बुझाउने कोसिस गर्छु तपाईँहरूलाई है। र यहाँ चाहिँ कलस्सीको पत्रिका चाहिँ पावलले लेखेको रहेछ है, पावलले लेखेको पत्रिका हो। अनि खासै चाहिँ यो पावलको एउटा साथी रहेछ, इपाफ्रास के अरे एउटा सङ्गी रहेछ, इपाफ्रास भन्ने। त्यो व्यक्ति चाहिँ यो पावल एफिसीमा हुँदाखेरि त्यो व्यक्ति चाहिँ पावल बसेको ठाउँमा गएर शिक्षा लिएर सुसमाचार सुनेपछि ऊ फेरि फर्केर कलसीमा फर्केर आएपछि इपाफ्रासले चाहिँ नयाँ मण्डली स्थापना गरेको रहेछ। त्यस पछाडि इपाफ्रासले मण्डली स्थापना गरिसकेपछि त्यो मण्डलीमा चाहिँ यस्तो यस्तो समस्या आएको कारणले चाहिँ इपाफ्रासले फेरि पनि मण्डलीमा यो झुटा शिक्षाहरू आएको कारणले, झुटा विचारहरू उठेको कारणले इपाफ्रासले फेरि पावललाई अनुरोध गरेको कारणले चाहिँ यो झुटा शिक्षालाई हटाउन एउटा सत्य वचनको पत्र लेखिदिनुहोस् भनेर पावललाई भनेर चाहिँ इपाफ्रासले अनुरोध गरेपछि अनि यो पावलले चाहिँ यो पत्र लेखेको रहेछ, पत्र चाहिँ लेखेको रहेछ यो झुटा शिक्षा, झुटा विचारलाई हटाउनको निम्ति। अनि पावलले यो पत्र कतिखेर लेख्यो त भन्दाखेरि 60 र 61को बिचमा लेखेको रहेछ है। 60 र 61को बिचमा लेखेको छ। कहाँबाट लेख्यो भन्दाखेरि, कुन ठाउँबाट लेख्यो भन्दाखेरि यो रोमको झ्यालखानामा भन्छ फेरि हो। यो त रोमको झ्यालखाना कत्रो थियो होला होइन, कोठा कत्रो थियो होला, त्यहाँ कसरी बसेर लेख्यो होला पावलले? सानो कुसुर ठाउँमा बसेर पावलले पत्र लेख्दै थियो है, लेख्दै थियो कि यो झ्यालखाना भनेको चाहिँ अब पावलको हातमा चाहिँ अब के अरे साङ्लो थियो होला, खुट्टामा साङ्लो थियो होला, साङ्लोले बाँधेको थियो होला। त्यतिखेर चाहिँ इपाफ्रासको के अरे शब्दलाई नकार्न नसकेर उहाँले त्यो पावलले त्यो पत्र लेखेर के अरे त्यो इपाफ्रासले स्थापना गरेको मण्डलीमा फेरि पठाउँदैछ, ताकि आज यो पत्र चाहिँ अब हामी पढ्दैछौँ। हालेलुया। यो पत्र चाहिँ हामी पढ्न पाउँदैछौँ। कहाँ भन्दाखेरि कलस्सीको पत्रिकामा। कलस्सीको पत्रिका खोल्नुहोस्। कलस्सीको पत्रिकामा चाहिँ कलस्सीको पत्रिका 3मा हामी पढ्दैछौँ। र कलस्सीको पत्रिकामा कलस्सीको पत्रिका चाहिँ पावलले लेखेको हो। अनि उहाँको त्यो इपाफ्रासको मण्डलीमा यस्तो अवस्था आएको बेलामा लेखेको पत्रिका हामी पढ्दैछौँ कि यदि कोही पनि, यहाँनिर यसो भनेको छ, यदि कोही पनि ख्रीष्टमा जी उठेका छौ भने माथिको कुराको खोजी गर, यसरी लेखेको छ है। अन्त मण्डली अब त्यो झ्यालखानाबाट लेखेको कुरा हामी पढ्दैछौँ, पावलले लेखेको शब्दहरू हामी पढ्दैछौँ है त। यो चाहिँ हामी कन्फ्युज नहौँ कि यो पत्र चाहिँ पावलले लेखेको, तर इफापारासको मण्डलीमा चाहिँ यस्तो समस्या आएको कारणले, के अरे झुटा शिक्षा आएको कारणले, झुटा शिक्षाको के अरे विचारहरू उठेको कारणले इफापारासले फेरि पनि पावललाई अनुरोध गरेको कारणले सेकेन्डचोटि लेखेको पत्रिका रहेछ यो चाहिँ। अनि यहाँनिर पावलले भन्दछ के अरे कलस्सीको मण्डलीको विश्वासीहरूलाई, यदि कोही पनि, यदि तिमीहरू ख्रीष्टमा जी उठेका छौ भने माथिको कुराको खोजी गर है, माथिको कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुराहरूमा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूका जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएका छ। ख्रीष्ट हो, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। हालेलुया। र यसरी लेखिएको छ, यदि तिमीहरू ख्रीष्टमा जी उठाएको छौ भने, यदि ख्रीष्टमा विश्वास गरेका छौ भनेदेखि माथिको कुरामा खोजी गर, माथिको कुराहरूलाई खोजी गर, पृथ्वीमा भएको कुरा होइन। पृथ्वीमा त जीवन छैन, पृथ्वीले त तिमीहरूलाई जीवन दिँदैन, पृथ्वीमा केही छैन, ताकि तिमीहरूलाई पृथ्वीको कुरालाई खोजी नगर, किनभने तिमीहरू ख्रीष्टसँग ख्रीष्टमा तिमीहरू विश्वास गरेका छौ भनेदेखि माथिको कुरालाई खोजी गर, स्वर्गीय राज्यको कुराहरू खोजी गर भनेर पावलले कलस्सीको मण्डलीलाई यो अर्ती दिँदैछ। के अरे यो पत्र पठाएको कारणले हामी यो पत्र पढ्दैछौँ है। त्यसैले यो परमेश्वरको ख्रीष्टसँग जी उठाएको छ भनेदेखि तिमीहरू संसारको कुरालाई नहेर कि ताकि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ कि माथिको कुरालाई खोजी गर, माथि स्वर्गीय राज्यलाई खोजी गर कि पृथ्वीमा तिमीहरू जीवन पाउँदैनौ भनेर भन्दछ। अनि यहाँनिर माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएको कुराहरूमा होइन अरे। अब माथिको कुराहरूमा मन लगाऊ ताकि तिमीहरू ख्रीष्टसँग जी उठाएको छ भनेदेखि पृथ्वीमा तिमीहरूले केही कुरा नगर, पृथ्वीको कुराहरू नखोज, पृथ्वीमा भएको कुराले तिमीहरूले जीवन पाउने छैन भनेर यहाँनिर भन्दछ है। त्यसरी नै माथि, किनभने तिमीहरू मरेका छौ, तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ। परमेश्वरको तिमीहरूको जीवन चाहिँ परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। यदि तिमीहरू ख्रीष्टमा जिएका छैनौ भनेदेखि, पृथ्वीको कुरालाई खोजी गर्छौ भनेदेखि तिमीहरूको आत्मा मरिसकेको छ र तिमीहरूको जीवन ख्रीष्टसँग छ, ख्रीष्टमा लुकाइएको छ। यदि तिमीहरू विश्वास गर्छौ भनेदेखि, ख्रीष्टमा जिउँछौ भनेदेखि, ख्रीष्टमा जिउँछौ भनेदेखि तिमीहरूको जीवन ख्रीष्टमा छ। हालेलुया। तिमीहरूको जीवन ख्रीष्टमा छ, ख्रीष्टमा लुकाइएको छ भनेर भन्दछ। आज साँच्चै यहाँनिर यसरी लेखिएको छ, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ र उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उनीहरूसँग महिमामा प्रकट हुनेछौ। यदि तिमीहरूले ख्रीष्टलाई जानेका छौ भनेदेखि, ख्रीष्टमा जिएका छौ भने, ख्रीष्टमा विश्वास गरेका छौ भनेदेखि पृथ्वीको कुरालाई होइन। हामी पनि कहिले काहीँ पृथ्वीमा छौँ, पृथ्वीको कुरालाई खोजी गरी पठाउँछौँ, माथिको कुरालाई बिर्सिन्छौँ, माथिको कुरालाई हामी सम्झिँदैनौँ। ताकि हामी साह्रो पर्दाखेरि, हामीलाई अप्ठ्यारो पर्दाखेरि माथिको कुरालाई बिर्सिन्छौँ, किनकि संसारमा के पो छ कि, संसारले हामीलाई शान्ति पो दिन्छ कि भनेर खोज्ने गर्छौँ, तर होइन। तर आज यहाँनिर कलस्सीको पत्रिकामा भन्दछ कि पावलले माथिको कुरालाई खोजी गर। संसारले तिमीहरूलाई जीवन दिँदैन, संसारमा जीवन छैन। संसारमा तिमीहरू रहँदाखेरि संसारमा रहँदाखेरि तिमीहरूले जीवन पाउने छैनौ, ताकि तिमीहरू ख्रीष्टमा जी उठ्नुपर्छ। ख्रीष्टमा जीवन छ। हालेलुया, हालेलुया। ख्रीष्टमा जीवन छ, ख्रीष्टमा जीवन लुकाएको छ है। तब हामी ख्रीष्टलाई विश्वास गर्छौँ भनेदेखि ख्रीष्टमा जीवन छ अनि हाम्रो आत्मा बाँच्नेछ। हालेलुया। अनि यो ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, हाम्रो जीवन हुनुहुन्छ ख्रीष्ट चाहिँ। अनि उहाँ प्रकट हुनुहुँदा चाहिँ तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ। यदि तिमीहरू महिमामा प्रकट हुने हो भनेदेखि पवित्र जीवन जिउन खाँचो छ। हालेलुया। पवित्र जीवन जिउनलाई खाँचो छ। अब पवित्र जीवन जिउन खाँचो छ भन्नु बित्तिकै के गर्नु पर्यो त भन्दाखेरि मण्डलीले, कलस्सीको मण्डलीले के गर्नु पर्यो त भन्दाखेरि संसारका, यसकारण तिमीहरूको जो सांसारिक स्वभाव छ, संसारको स्वभाव छ, स्वभावका कुराहरू छन्, तिनलाई मार। संसारका कुराहरू छन् तिनलाई मार। सांसारिक स्वभावको कुराहरू मानिसमा भएको कुराहरू छन् भनेदेखि तिनीहरूलाई मार्नु आवश्यक छ। के रहेछ, कसरी मार्ने त भन्दाखेरि हाम्रो यो इन्काउन्टर रिट्रिटमा पनि आउँछ यो कुराहरू। हाम्रो उहिले उहिलेदेखि आएको सबै कुराहरूले, बाजे बोजूदेखि आएको कुराहरूले हामीमा सरेको कारणले यो कुराहरू हामीले मार्नु आवश्यक छ। मण्डलीले यो कुराहरूलाई मार्न आवश्यक छ भनेर भन्दछ। यो के के हुँदाखेरि यो चाहिँ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनीहरूलाई मार्नु आवश्यक छ। त्यो यति मारेपछि हामी पवित्र जीवनमा जिउन सक्छौँ भनेर, तिमीहरू जिउन सक्छौ भनेर पावलले भन्दछ है। अनि हाम्रो सांसारिक स्वभाव चाहिँ के के रहेछ त भन्दाखेरि व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजाहरू हुन्, यो त हामीले पहिलादेखि नै गरिआएको कारणले यो कुरालाई हाम्रो जीवनदेखि मार्नु आवश्यक छ, हाम्रो जीवनदेखि निकाल्नु आवश्यक छ। जब हामी निकाल्छौँ, यो कुरालाई निकाल्छौँ, हाम्रो जीवनदेखि निकाल्छौँ भनेदेखि हामी पवित्र जीवन जिउन सक्छौँ। हालेलुया। पवित्र जीवन जिउन सक्छौँ। ताकि यो अझै पनि हामीमा छ भनेदेखि हामी पवित्र जीवन जिउन सक्दैनौँ। मण्डली भन्नुहुन्छ होला, हामी त कसरी पवित्र जीवन जिउनु, मैले विश्वास गरेको छु, मैले ख्रीष्टमा जीवन जिएको छु, अब मैले त के अरे पर्दैन, के अरे पवित्र जीवन जिउनु पर्दैन होला, मैले के अरे ख्रीष्टलाई पाइसकेको छु भन्नुहुन्छ भने यो कुराहरूको ख्याल गर्नुपर्दछ। यो कुराहरूलाई हामीले याद गर्नुपर्दछ। ममा भएको कमजोरी के छ, ममा भएको कमजोरी हरेक कुराहरूमा दिन रात गरेको कमी कमजोरी के छ, त्यो हामीले मनन गर्नुपर्छ, याद गर्नुपर्छ। अनि हामी यो कुरालाई मार्नुपर्छ। अनि मात्रै हामी पवित्र जीवन जिउन सक्छौँ। अनि मण्डली, कलस्सीको मण्डलीमा त्यसै भन्छ, कलस्सीको मण्डलीमा पनि त्यस्तै अवस्था आएको कारणले है, यो पत्रिका चाहिँ हामी हाम्रो जीवनमा पनि ठोकिएको छ, हाम्रो जीवनमा पनि के अरे मेल खाएको छ। खाएको कारणले आज म तपाईँ र मेरो जीवनको के अरे जीवनमा मेल खाएको कारणले म आज यो पत्रिका पढ्दैछु तपाईँ है त। यसकारण तिमीहरूमा यस्तो स्वभाव भएको कारण स्वभाव कुराहरू छन् भनेदेखि त्यसलाई मारास, व्यभिचार, अशुद्धता, कामुकता, यो खराब इच्छा, लोभ, जो मूर्ति पूजाहरू हुन्, यिनीहरूलाई मार, अनि मात्र तिमीहरू पवित्र हुनेछौ। अनि 6ले भन्दछ, यिनै कुराहरू मध्येका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। जब हामी यो कुराहरू मान्दैनौँ, जब मण्डली यो कुरा मान्दैन भनेदेखि है, यो कुरा मान्दैन भनेदेखि यो क्रोध चाहिँ यो आज्ञा नमान्नेहरूमाथि आउँदछ। तर हामी डराउनु पर्दैन, हामी डराउनु पर्दैन। हामीले यो कुराहरू हामीले मारिसकेका छौँ, यो कुराहरू हामीले के अरे यो कुराहरूबाट हामी टाढा भइसकेका छौँ भने, भइसकेका छौँ कि तब हामीले यो कुराहरूमा जिउनु पर्दैन। हालेलुया। यो कुरामा जिउनु पर्दैन, हामीले यो कुरालाई हामीले निकालिसकेका छौँ। अनि यो क्रोध पनि हामीमा आउँदैन, किनकि हामी उहाँको वचनलाई पालन गरेका छौँ, उहाँले बताएको कुरालाई हामी मानेका छौँ। त्यसै कारणले हाम्रो यो कुराहरूदेखि हामी टाढा छौँ, हामी के अरे पवित्र छौँ भनेर हामी भन्न सक्छौँ। किनकि तिमीहरू पनि यो कुराहरूमा रहँदा अघि एक समयमा यस्तै कुरामा चल्दथ्यौ। हामी जब ख्रीष्टलाई पाउनुभन्दा अगाडि चाहिँ यस्तै कुराहरूमा चल्दथ्यौँ, यस्तै कुराहरू थियो हामीसँग। तर आज हामी ख्रीष्टलाई पाएका छौँ, ख्रीष्टसँग जिइउठेका छौँ भनेदेखि संसारको कुराहरूमा छैनौँ हामी। अब हामी संसारमा भए तापनि हामी संसारको होइनौँ, हामी स्वर्ग राज्यको। हालेलुया। हामी स्वर्ग राज्यको हौँ। किनकि संसारमा भए हुँदाखेरि अघि तिमीहरू पनि यस्तै, तिमीहरू पनि यही कुरामा रहँदा अघि एक समयमा यस्तै कुरामा चल्दथ्यो भनेर भन्दछ। अनि यो हामी ख्रीष्टलाई पाउनुभन्दा अगाडि यस्तै थियौँ, अब हामी यस्तो छैनौँ। हामी ख्रीष्टसँग छौँ, हामी पवित्र जीवन जिइरहेका छौँ र हामीले यो कुरालाई हामीले फेरि पनि ल्याउनु पर्दैन, हामीले यो कुराहरूमा फेरि पनि दाबी गर्नु पर्दैन। तर अब तिमीहरूले पनि यो सबै कुरा त्याग, तर अब यो तिमीहरूले यो सबै कुराहरू त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ। अब यसमा चाहिँ म पनि कमजोरी छु, किनकि यो कुरा चाहिँ मैले पनि गर्न सक्दिनँ। किनकि यो कुरा चाहिँ कुन कुरा भन्दा रिस, एकदम रिस चाहिँ मसँग मेरो कमजोरी चाहिँ त्यो हो, मैले मार्न सक्दिनँ यो कुरालाई चाहिँ। यो रिस चाहिँ, क्रोध, डाहा, निन्दा अनि आफ्नो मुखबाट निस्किने फोहोर बोली, आज हामीले यो कुराहरूबाट छुटकारा पाइसकेका छौँ भने फेरि पनि म भन्दछु है। यो कुराहरूबाट छुटकारा पाइसकेपछि हामी के गर्छौँ, के पायौँ त भन्दाखेरि नयाँ स्वभावका भएका छौँ। नयाँ स्वभावको, नयाँ स्वभावको धारण गरेर, नयाँ स्वभाव धारण गरेका छौँ र जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेका छौँ। यहाँ ग्रिक, यहुदी, खतना र बेखतनाका, अशिक्षित, अवश्य, सभ्य, कमारा र फुकारको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ। हालेलुया। अब यो कुरो यसमा हामी नयाँ भइसकेका छौँ, नयाँ भइसकेका छौँ कि त हामीले ख्रीष्टलाई पाएपछि संसारको कुरालाई याद गर्दैनौँ, संसारको कुराहरूलाई हामी ख्याल गर्दैनौँ, हामी ख्याल गर्दैनौँ, ख्याल गर्छौँ मात्र ख्रीष्टको राज्यलाई। हालेलुया। ख्रीष्टको राज्यलाई ख्याल गर्छौँ, खोजी गर्छौँ। यदि तिमीहरू उही ख्रीष्टमा जिउठेका छौ भनेदेखि माथिको कुरालाई खोजी गर भनेर भन्दछ। कि त हामी ख्रीष्टसँग जिउठेका छौँ, ख्रीष्टमा विश्वास गरेका छौँ भनेदेखि संसारमा के पाउँछौँ त? संसारमा के पाउँछौँ? संसारले के दिन्छ? अब केही पनि पाउन सक्दैनौँ। अब हामीले ख्रीष्टमा जिएको कारणले संसारलाई हामी, संसारको कुरालाई हामीले खोजी गर्नु बन्द गर्नुपर्दछ। संसारमा के हुन्छ भन्दाखेरि हरेक कुराहरू नराम्रो कुराहरू हुँदछ। अनि त्यसै कारणले आज हामी पवित्र जीवन जिउनुको निम्ति यो कुरालाई हामी हाम्रो जीवनबाट निकाल्नुपर्छ, निकालिदिनुपर्छ, रद्द गर्नुपर्छ। पवित्र जीवन जिउनको निम्ति हामीले ख्रीष्टमा जिएको कारणले पवित्र जीवन जिउनु सजिलो पर्छ। किनकि आज तपाईँ र मलाई परमेश्वरले अघिबाट हामीलाई पवित्र तुल्याउनु भएको छ, पवित्र बनाउनु भएको छ, ताकि आज त्यो मण्डली, के अरे, इपाफ्रासले स्थापना गरेको मण्डलीद्वारा निस्किएको यो, के अरे, यो झुटा शिक्षा भएको कारणले यो मण्डलीले, के अरे, पावलले लेखेको पत्रिका यो आज यो हाम्रो निम्ति पनि आएको छ। हाम्रो निम्ति पनि यो पत्रिका, के अरे, हाम्रो जीवनमा मेल खाँदछ। त्यसैले आज हामी पवित्र जीवन जिउनको निम्ति के गर्नुपर्छ भनेर नसोध्नुहोस्, या यसलाई, यो कुराहरू पढ्नुहोस्। हामीले पवित्र जीवन जिउनु त्यतिकै हामीले सक्छौँ, किनकि पवित्र जीवन जीवन जिउनका निम्ति हामीले पत्रिकालाई कलस्सी 3:1देखि उता पछि पढ्यौँ भनेदेखि हामी यो सभ्यता हुन्छौँ। हामी यो कुरालाई हामी ख्याल गर्नुपर्दछ। हामी यो कुरालाई हामी ख्याल गऱ्यौँ भनेदेखि हामी पवित्र जीवन जिउन सक्छौँ। हालेलुया। अब हामी तपाईँ र मेरो जीवनमा कुन कुराको कमजोरी छ, कुन कुराले हामीलाई के अरे पवित्रता बनाउँदा छैन भने आफूलाई मनन गर्नुहुन्छ भनेदेखि विचार गर्नुहोस्, मेरोमा यस्तो कमजोरी छ, मेरोमा यस्तो कमजोरी भएको कारणले म पवित्र हुन सकेको छैन भन्नुहुन्छ भने विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्। र यो ख्रीष्टको यो असल वचनले तपाईँ र मलाई खाट्छ, तपाईँ र मलाई पवित्र जीवन जिउने काम गर्दछ। यो जीवन, यो पवित्र बाइबलको वचनले हामीलाई साँच्चै नै निष्कलङ्क बनाउन चाहन्छ, किनकि हामी संसारमा भएको कारणले हामीलाई संसारले यो पवित्र भनेको कुरालाई हामी धेरै धेरै हामीले पवित्रलाई हामी देख्न सक्दैनौँ। धेरै कुराहरू हामी पवित्रमा हामी जिउन सक्दैनौँ, किनकि हामी संसारमा छौँ। बाँकी जसरी नै भन्दछ कि पावलले तिमीहरू ख्रीष्टमा जिएका छौ भने, विश्वास गरेका छौ भनेदेखि माथिको कुरालाई खोजी गर। संसारमा त यस्तै कुराहरू पाउँछ तिमीहरूले। संसारमा यस्तै भएको कारणले तिमीहरूको आत्मा मरेको छ। अब आत्मामा तिमीहरूमा आत्मामा जिउँछौ भनेदेखि ख्रीष्टमा जीवन छ, ख्रीष्टमा जीवन भएको लुकाएको छ। त्यो जीवन चाहिँ ख्रीष्टमा छ। ताकि हाम्रो जीवन हुनुहुन्छ ख्रीष्ट, हाम्रो जीवन हुन्छ र उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि तिमीहरूसँगै महिमामा प्रकट हुनेछौ। यो महिमामा प्रकट हुनुको हो भनेदेखि यो कुराहरूदेखि हामी त्यागी, यो कुराहरू यो महिमामा प्रकट हुनु हो भनेदेखि हाम्रो सबै कुराहरू यो कुराहरूलाई त्याग्नुपर्छ, यो कुराहरूमा मार्नुपर्छ। पुरानो स्वभाव मनुष्य, पुरानो मान्छेलाई निकाल्नुपर्छ, पुरानो स्वभावलाई निकाल्नुपर्छ, अनि मात्रै हामी पवित्र हुन सक्छौँ। हालेलुया। त्यसैले पावलको पत्रिका साँच्चै म जहिले पनि पढ्ने गर्छु, मलाई अचम्म लाग्छ। पावल यस्तो समस्यामा, पावल चाहिँ एउटा झ्यालखानामा बसेर पनि यस्तो कुराहरू लेखिरहेको छ मण्डलीलाई। आज मण्डलीको फिक्री गरेको पावलले मण्डलीमा यस्तो कुराहरू आउँछ नआओस् भनेर, यो मण्डलीमा यस्तो कुरा नआओस् भनेर यसरी पत्रिका लेख्दैछन् पावलले है। आज पावलले लेखेको पत्रिका हामीमा हाम्रो जीवन पनि मेल खाँदछ, हाम्रो जीवनमा पनि ठोकिन्दछ। त्यसै कारणले पावलको पत्रिका कति महत्त्वपूर्ण छ। पावलले लेखेको पत्रिकामा पढ्नु मन लाग्छ। उसले सानो त्यस्तो अवस्थामा पनि लेखेको कुराले हामीलाई हाम्रो जीवनमा मेल खान्छ। आज हामी है मण्डली पवित्र जीवन जिउने शिक्षाहरू हामी सुन्दैछौँ। यो शिक्षा चाहिँ तपाईँ र मेरो लागि पनि हो र यो इपाफ्रासले स्थापना गरेको मण्डलीको निम्ति पनि हो र यो मण्डली यो हाम्रो निम्ति पनि हो। र यसैले यो पत्रिकालाई हामीले फेरि पनि पढ्न सक्छौँ, निहाल्न सक्छौँ। म आजको दिन तपाईँहरूमा यसरी मैले वचनलाई राम्रो बुझाउन सकिनँ भनेदेखि मलाई क्षमा गर्नुहोस्। यो वचनले धेरै कुराहरू गर्दछ, धेरै यो वचनमा हाम्रो जीवनमा के अरे सफलता ल्याउँछ। यो जीवन यो वचन पढ्यौँ भनेदेखि यो वचनले हामीलाई सफलता दिन्छ, पवित्र तुल्याउँछ। यो वचनले हामी पढ्यौँ भनेदेखि हामी आफै पवित्र हुन सक्छौँ। त्यसैले पावलको पत्रिका यति यति महत्त्वपूर्ण छ। पावलले लेखेको पत्रिका म पढ्छु अनि मलाई मजा लाग्छ। उसले जेलखानामा पनि जेलखानामा बसेर पनि उनले यसरी लेख्दैछ भनेदेखि आज हामी को हौँ त भन्दाखेरि हामी ख्रीष्टको जनहरू हौँ। हामीले ख्रीष्टमा भएको कारणले यो कुराहरू हामी त्याग्नुपर्छ। हामी नयाँ भएर, हाम्रो नयाँ स्वभाव भएर हामी जिउनुपर्छ। त्यसैले पावलको पत्रिका यति महत्त्वपूर्ण छ। पवित्र जीवन जिउनको निम्ति शिक्षाहरू हामीलाई पावलले लेखेको कारणले हामी यो दिनरात मनन गर्छौँ, दिनरात दिनरात हामी मनन गर्छौँ। त्यसैले यो कुराहरूलाई त्याग्नु, यो कुराहरूबाट हामी अलग हुनु भनेदेखि हाम्रो यो भजन सङ्ग्रह 37मा हेर्नेछौँ। भजन सङ्ग्रह 37को 4ले भन्दछ, भजन सङ्ग्रह 5ले भन्दछ, आफ्नो मार्ग परमप्रभुलाई सुम्प र उहाँमा नै भरोसा राख, अनि उहाँले अनि यो गर्नुहुनेछ, उहाँको तिम्रो धार्मिकता प्रभात झैँ ज्योतिसम्म र तिम्रो मालिकको नयाँ मध्यदिनको सूर्यसम्म नै पार्नुहुनेछ। यो कुरा हामीले यो पावलको पत्रिकालाई हामीले हेर्दै भनेदेखि हाम्रो जीवनमा धेरै समस्याहरू, धेरै सङ्घर्षहरूबाट हामी जिएर जाँदै गर्दाखेरि यो कुराहरू हामीसँग भएको कारणले हामीले पवित्र जीवन जिउन नसकेको कारण त्यो हो। किनकि यो स्वभावको कुराहरू हामीले निकालेर मार्यो भनेदेखि हामीले टाढा यो कुरादेखि हामी टाढा बस्यौँ भनेदेखि हाम्रो यो पवित्र जीवन हामीमा जिउन सक्छौँ। हालेलुया। हुन्छ, यो पवित्र वचनलाई आज यहीँ राख्नेछु। मैले अलिकति तपाईँहरूमा उल्था गर्न सकिनँ, बुझाउन सकिनँ भनेदेखि मलाई क्षमा गर्नुहोस्। परमेश्वरले पनि मलाई क्षमा गर्नुहुनेछ। यो समय फेरि पनि सञ्चालन गर्ने छोरी वा पास्टर टाइटीलाई म दिँदछु। जय मसीह।
जय।